अहिलेसम्म त सोचेको छुइनँ कि म विवाह गर्छु, तर थाहा छैन भविष्य के हुन्छ, त्यसमा परमात्माकै हातमा छ। म विवाह गर्दिनँ भन्ने सोच पनि छैन, गर्छु भन्ने सोच पनि छैन। जे हुन्छ भविष्यमा सहज स्वीकार छ। हामीले सहज जीवनलाई आफ्नो मनको गति हो। म हमेसा प्रवचनमा नै यही भन्छु, जीवन यदि मनले सोच्यो भने दुःखमय छ, त्यही जीवनलाई हामीले मनले सोच्यौँ भने सुखमय पनि छ। यो मनको खेल हो, अरू केही होइन। यसमा कठिनाइ पनि छैन, सहज पनि छैन।
कलरफुल नेपाल हेरेर बस्नुभएको यहाँहरू सबैमा जय जय श्रीमन्नारायण, जय श्री राधे। यति बेला हामी उपस्थित भएका छौँ हाम्रो पाहुनाको साथमा, जो अत्यन्तै सुमधुर आवाजको धनी हुनुहुन्छ, हरेकको मनमा बस्न सफल हुनुहुन्छ, परम पूजनीय परम वन्दनीय सुप्रिया माताजीको साथमा आएका छौँ हामी। आउनुहोस्, उहाँसँग हामी उहाँका जीवनका बारेमा कुराकानी गर्छौँ। राधे श्याम माताजी।
राधे राधे, प्रणाम सबैजनालाई।
हजुरको शुभ नाम?
सुप्रिया किशोरी।
अहिले यति बेला त तपाईँ हरेकको मनमा बस्न सफल हुनुभएको छ, अत्यन्तै लोकप्रिय हुँदै जानुभएको छ। योभन्दा विगतका कार्यमा मानव सेवा फाउन्डेसनद्वारै सञ्चालित पशुपति कोटी होममा पनि हजुरले आफ्नो ज्ञानको गङ्गा, ज्ञानको ज्योति हरेक भक्तजनलाई प्रवाह गरिसक्नु भएको छ कथा प्रवचनद्वारा। अहिले पनि हजुर पोखरामा आएर धेरै लामो समयदेखि कथा प्रवचन गर्दै हुनुहुन्छ, हजुरको अनुभव के कस्तो छ?
मानव सेवा फाउन्डेसनद्वारा नै आयोजना गरिएको कोटी होम ज्ञान महायज्ञमा पशुपतिमा पनि मैले 15 दिनसम्म कथा गर्ने अवसर प्राप्त भएको थियो। त्यतिखेर पनि बहुत सुन्दर तरिकाले 15 दिनको त्यो समय सबै भक्तजनहरू माझमा बसेर कथा गर्दाखेरि आफूलाई बहुत आनन्दको अनुभव भएको थियो। अनि त्यसमा परमपूज्य विजय कृष्णमूर्ति महाराजश्रीको बहुत ठुलो कृपाको हमेसा म अनुभव गरिरहन्छु। उहाँको लागि धन्यवाद भन्दा पनि ठुलो कृपाको म पात्र भएको छु। अनि समय हमेसा कृतज्ञ नै रहिरहन्छु। त्यही सिलसिलामा फेरि परमपूज्य महाराजश्रीले यहाँ पनि पोखरामा नित्य निरन्तर रूपमा चलिरहेको 2 महिनासम्म चलिरहने यो कोटी होममा 2 महिनाकै लागि प्रवचन गर्नको लागि उहाँले निमन्त्रणा गर्नुभयो। उहाँको निमन्त्रणालाई स्वीकार गरेर यहाँ आएर निरन्तर रूपमा प्रवचन गरिरहेको छु। अनि त्यही प्रवचनको सिलसिलामा आफूलाई बहुत सौभाग्यशाली सोचिरहेको छु, परमात्माको कृपाको अनुभव गरिरहेको छु। अनि हमेसा महाराजश्रीप्रति त आभारी नै छँदैछु। अनि त्यसमा परमात्माको पनि कृपा कति धेरै रहेछ भन्ने त्यो पनि एहसास गर्दैछु, महसुस गर्दैछु। बहुत आनन्द लागिरहेको छ। सबै साधु सन्त महाराष्ट्रीहरूको दर्शन, भक्तजनहरूको दर्शन अनि आफूलाई चाहिँ अगाडि बढाउने एउटा शुभ अवसर पनि प्राप्त भइरहेको अनुभव गरिरहेको छु।
जय हो, विशेष सम्मान छ। अब अगाडिका कार्यदेखि नै अहिले पोखराको कार्यमा पनि हजुर जोडिनु भएको छ, बहुत आनन्द लाग्दैछ भनिसक्नु भएको छ। शतकुण्डको विशेष महत्त्व के कस्तो रहेको छ? खासमा शतकुण्डे गायत्री कोटी होम भनेको के हो, यसको बारेमा पनि धेरै भक्तजनहरूले जान्ने इच्छा दर्शाउनु भएको छ, यसको बारेमा पनि हजुरले प्रश्न पारिदिनुहोस् न।
शतकुण्डीय भन्नाले हामी 100 कुण्डमा जुन कुण्ड बनाइन्छ त्यहाँ गायत्री मन्त्रको निरन्तर रूपमा त्यो मन्त्रलाई उच्चारण गरेर जहाँ यज्ञ गरिन्छ त्यसैलाई शतकुण्ड गायत्री कोटी होम भनेर यहाँ गरिरहेको छ। यस यज्ञमा निरन्तर रूपमा जुन मन्त्रको उच्चारण हुन्छ त्यो उच्चारण गरेर जहाँ यज्ञ गरिन्छ, आहुति दिइन्छ, त्यसले हाम्रो जीवनमा गरेका जति पनि नकारात्मक कर्महरू छन्, नराम्रा कर्महरू छन्, त्यहाँ आहुति दिइसके पश्चात यो वातावरणको पवित्र, जनमानसमा एउटा पवित्रता आउने त्यो शक्ति, एउटा मन्त्र भनेको कुनै पनि साधारण चिज हुँदैन। त्यो नै मन्त्र नै एक परमात्मालाई प्राप्त गर्ने एउटा शक्ति हो। त्यो मन्त्रलाई उच्चारण गरेर पहिलाका ऋषि महर्षिहरूले पनि त्यो नित्य निरन्तर गरिराख्नुहुन्छ।
त्यही क्रममा अहिले परमपूज्य महाराजश्रीको द्वारा यो भइरहेको छ। जनकल्याणको लागि, जगत कल्याणको लागि, सारा विश्वको कल्याणको लागि भइरहेको छ। यस्तो महायज्ञमा हजुरहरू पनि आउनुहोस् अनि आफ्नो यथाशक्ति जुन क्षमता छ, जुन प्रकारले हजुरहरू गर्न सक्नुहुन्छ, जौ, तिल, घी, बातीहरू आफ्नो हातले ल्याउनुहोस् अनि त्यो आहुतिमा जाँदाखेरि हाम्रो जीवनमा भएका सबै नकारात्मकहरूको नाश भएर त्यसमा धर्मको एउटा शक्ति उत्पादन हुन्छ। मतलब धर्म हामीमा आउँछ अनि भक्तिभाव त्यो उजागर हुन्छ। त्यो मन्त्रको शक्तिले हामीभित्र नकारात्मकको नाश भएर सकारात्मक भगवानप्रतिको हाम्रो आस्था बढ्दै जान्छ। हजुरहरूले अहिलेको यो कोटी होममा आएर हेर्नुभयो भने हजुरहरू स्वयं आफू अनुभव गर्न सक्नुहुन्छ कि हामीमा कति धेरै सकारात्मकहरू आएका छन्। सबैलाई त्यो आकर्षण भएको छ। महाराजश्रीले आकर्षण गर्नुभएको होइन, उहाँले आफ्नो कर्म गर्नुभएको छ। सबैलाई कल्याण होस् भन्ने आफ्नो धर्मको बाटोमा पथमा हिँडेर उहाँले यो महान कार्य गर्नुभएको छ। तर हर भक्तजन आउनुहुन्छ अनि दर्शन गर्नुहुन्छ। उहाँहरूभित्र त्यो सकारात्मक आएकै कारणले उहाँहरूद्वारा आज लाखौँ भक्तहरू आउनुभएको छ, लाखौँ भक्तहरूले दर्शन गर्नुभएको छ। यही नै गायत्री मन्त्रको शक्तिको प्रभाव हो, यही नै यज्ञको प्रभाव हो जसले हामीलाई आकर्षण गर्छ। कृष्ण भनेको नै आकर्षणको केन्द्र हुनुहुन्छ। संसारमा एक राम्रो व्यक्तिलाई हामीले देख्छौँ, आकर्षण हुन्छौँ भने हामीलाई बनाउनेवाला परमात्मा हुनुहुन्छ, उहाँमा त आकर्षण छँदैछ। अनि उहाँमै आकर्षण भएर सबै भक्तहरू आउनुभएको छ, दर्शन लिनुभएको छ। अनि मलाई जहाँसम्म लाग्छ, जहाँसम्म मैले अनुभव गरिरहेको छु, जति पनि आउनुभएको छ सबैजनालाई आनन्दित नै हुनुभएको छ। एउटा दिव्य त्यो शक्तिको अनुभव गर्नुभएको छ। त्यही गायत्री मन्त्रको शक्तिको प्रभाव हो, यही यज्ञको प्रभाव हो। साधु सन्तको हामी दर्शन गर्न कई स्थानमा जानु पर्थ्यो, सम्भव हुँदैन थियो। आफ्नो मनमा इच्छा भएर पनि हामीले साधु सन्तको दर्शन गर्न पाइँदैन थियो। आज उहाँहरूको त्यो जुन चरण छ, उहाँहरूको यहाँ चरण परेको छ, मानव तीर्थ नै यहीँ आएर बस्नु भएको छ। त्यसको पनि प्रभाव हो, त्यसको पनि शक्ति हो जसले गर्दा हामी भक्तहरूलाई यहाँ बहुत आनन्द आइरहेको छ।
जय हो। अब यज्ञको महिमा, हवन कुण्डको महिमा त यहाँको मुखारविन्दबाट हामी सबैले श्रवण गरिहाल्यौँ। अब शतकुण्ड नै किन, 100वटा कुण्ड नै किन, यसको विशेष महिमा चाहिँ के छ, यसको बारेमा पनि थोरै हजुरको मुखारविन्दबाट श्रवण गरौँ न त।
हरेक यज्ञमा आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो धारणा, आफ्नो आफ्नो इच्छाहरू हुन्छन्। यहाँ अहिले शतकुण्डीय गर्नुभएको छ, त्यसमा पनि महत्त्वपूर्ण विशेष भूमिकाहरू रहन्छ। हामीले जति सक्छौँ, जुन भावले सक्छौँ, जुन श्रद्धाले हामीले चाहन्छौँ, जुन तरिकाले गर्न चाहन्छौँ, हामी गर्न सक्छौँ। यो महाराष्ट्रीको इच्छा हो, यो महाराष्ट्रीको गर्ने एउटा ध्येय हो, उहाँले जुन पूर्ण गर्नुभएको छ। यही आफ्नो स्व इच्छा यहाँको एउटा ध्येय हुन सक्छ। त्यही कारणले यो शतकुण्डीय गायत्री कोटि होम ज्ञान महायज्ञ भइरहेको छ। सायद त्यही नै विशेष हो कि उहाँको 100 कुण्ड बनाएर कि यज्ञ गरौँ, जनमानसहरूमा त्यो सकारात्मक धर्मप्रतिको उजागर होस्, सबैको हृदयमा, सबैको घर घरमा, विश्वमा शान्ति आओस् भन्ने त्यही इच्छा लिएर गर्नुभएको छ।
जय हो। अब कोटी होमको विषयमा त यहाँसँग मैले चर्चा गरिसकेको छु। अब थोरै हजुरको व्यक्तिगत जीवनतिर पनि जान चाहेँ म। कहिलेदेखि हजुरले कथा प्रवचन गर्न सुरुवात गर्नुभयो अनि यही क्षेत्रलाई रोज्नुको पछाडि के थियो, यसको बारेमा पनि हामी थोरै जान्न चाहन्छौँ।
मैले कथा गर्दै गएको लगभग 10 वर्ष भइसक्यो। पहिला त म त्यो आध्यात्मिकमा थिएँ नै, धर्मको क्षेत्रमा लागि नै रहेको थिएँ। पछि कृष्ण प्रणामी धर्ममा दीक्षित भएँ। तत्पश्चात फेरि त्यहीँ बसेर आश्रममा बसेर अध्ययन गर्दै जाँदाखेरि परमात्माकै कृपा मान्छु, मेरो इच्छा बिल्कुल थिएन, कथा गर्ने इच्छाले पनि गएर पढेको होइन। त्यो परमात्माकै कृपाले पढ्दै जाँदाखेरि, अभ्यास गर्दै जाँदाखेरि सबैको चाहना, गुरुजीहरूको आशीर्वादको कारणले गर्दाखेरि एक एक गर्दै कथा गर्दै जाँदा सबैहरूलाई, सबै भक्तजनहरूको हृदयलाई छुन सकेँ, प्रेम पाएँ। अनि इच्छा अनुसारले चल्दै जाँदाखेरि अहिले लगभग 10 वर्ष भयो मैले कथा गर्न थालेको। अनि यसमा मलाई बहुत आनन्द पनि आउँछ। अनि आफूलाई जहाँ आनन्द आउँछ त्यही नै कार्य गर्नुपर्छ भन्ने मेरो ध्येय छ। अनि मलाई यसैप्रति मन लाग्छ, धर्मप्रति नै मन लाग्छ। अनि यस्तै ज्ञानहरू लिँदै जाने, अनुभव गर्दै जाने र अरूलाई पनि सत्मार्ग देखाउँदै जानुपर्छ भन्ने सोचले नै हिँडेको कारणले आजसम्म त्यही कार्य गर्दैछु। यसैमा आनन्द लाग्छ।
योभन्दा 10 वर्ष अगाडि भन्नुभयो, सानो पनि हुनुहुन्थ्यो होला उमेरमा, पक्कै पनि सजिलो थिएन होला आफ्नो मातापिताबाट यो क्षेत्रमा हजुर लाग्नको निमित्त सपोर्ट थिएन होला, समर्थन गर्नुभएको थिएन होला हैन? सानो उमेरमा यो क्षेत्रमा जान घर छोडेर के थियो हजुरको चाहिँ मातापिताले सपोर्ट गर्नुभयो, समर्थन गर्नुभयो कि के भयो?
कठिन त धर्मको बाटो हमेसा कठिनै छ। सहज तरिकाले यहाँसम्म पुगिएको पनि छैन। अनेक प्रकारका कठिनाइहरूसँग लड्दै लड्दै नै यहाँसम्म आएको छु। साथको कुरा गर्ने हो भने मलाई प्रेरणा दिइसिने, यहाँसम्म पुर्याइसिने नै माताजी नै होइसिन्छ। उहाँको यदि साथ नभएको भए, उहाँले मलाई हौसला नदिसेको भए सायद यहाँसम्म पुगिदिन थिएँ होला। उहाँकै साथ सहयोग, उहाँकै कृपाले नै म यहाँ छु। माताजीको नै साथले नै हो। सानैदेखि उहाँले नै धर्मको राह देखाउनु भएको छ। अनि पछि यसरी अध्ययन गर्छु भन्ने सिलसिलामा पनि उहाँकै साथ सहयोगले नै यहाँसम्म आएको छु।
हाम्रो समाजमा त अब नारी शक्तिलाई, नारीलाई हेर्ने दृष्टिकोण नै अर्कै छ हैन? अझ छोरीलाई अरू क्षेत्रमा अन्यन्त्र जागिर व्यापारदेखि लिएर बाहिर क्षेत्रमा सकेसम्म नगरिदिए हुन्थ्यो भन्ने नै इच्छा हुन्छ मातापिताको। अब त्यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? छोरीलाई कस्तो व्यवहार गर्नुपर्छ अब आध्यात्मिक क्षेत्रमा जानको निमित्त हैन? हजुरलाई त सानैदेखि मेरो माताजीले सपोर्ट गर्नुभयो भन्नुभयो, तर धेरैको त्यस्तो हुँदैन नि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
सबैको विचार एउटै हुँदैन। अहिलेको युगमा धेरै जस्तो आध्यात्मिकमा भन्दा पनि भौतिकमा धेरै प्रेसर हुन्छ। बस म यही भन्न चाहन्छु, इच्छा हुनुपर्छ यदि आफ्नो सन्तानमा आध्यात्मिकतर्फ जाने, यस्तै धर्म प्रचारहरू गर्ने, ज्ञान लिने भन्ने त्यो सोच भयो भने सबैलाई साथ दिनु त्यो नै उचित हुन्छ। विरोध गरेर उसलाई त्यहाँबाट अलग गराउनुभन्दा उसको भोलिको भविष्य यदि त्यसमै छ भने, उसको इच्छा त्यसैमा छ भने अवश्य साथ दिनुपर्छ। अनि धार्मिक क्षेत्रमा लागे पश्चात नराम्रो हुन्छ भन्ने कहिले त्यो हुँदैन पनि। चाहे त्यो छोरी होस् या छोरा होस्, छोराछोरीमा केही अन्तर छैन। आमा बुबाको नै सन्तान हुनुहुन्छ भने छोरालाई छोरीलाई बराबरी रूपमा हेर्न सक्नु नै हाम्रो महानता हो, आमा बुबाको धर्म पनि हो, कर्तव्य पनि हो। अनि ठिक छ, उनीहरूलाई इच्छा छैन भने त्यसमा कुनै जबरजस्ती पनि गर्नु उचित होइन। तर इच्छा छ आध्यात्मिकमा जानुपर्छ, मैले आध्यात्मिक धर्ममा गएर केही सिक्छु भनेर भन्दाखेरि हामीले सपोर्ट गर्दाखेरि नै बहुत राम्रो लाग्छ।
अब अहिलेको पिँढीलाई, हामी जस्ता युवा पुस्तालाई या भनौँ मातापितालाई नै प्रवचन सुन्दा, कथा श्रवण गर्दा के लाग्छ भने आहा कति राम्रो हैन, कति राम्रो प्रवचन गर्नुभएको भन्ने लाग्छ। तर आफ्ना सन्तान चाहिँ यही क्षेत्रमा लागुन्, संस्कृत अध्ययन गरून् भन्ने कसैलाई पनि त्यति कमै हुनुहुन्छ कि आफ्नो सन्तानलाई चाहिँ संस्कार सिकाउनुपर्छ, संस्कृत सिकाउनुपर्छ, यो क्षेत्रमा लागुन्, साधु सन्त हुन् भन्ने मातापिताहरू पनि कम हुनुहुन्छ। र हामी जस्तो युवा पिँढीको रोजाइ पनि यस्तो हुँदैन, आध्यात्मिक क्षेत्रमा जाउँ, धार्मिक क्षेत्रमा केही गरौँ भन्ने धेरै कमको हुन्छ। हजुरलाई चाहिँ कसरी यो क्षेत्रमा आउन मन लाग्यो, किन यो क्षेत्रमा लाग्नुभयो? सुरुवाती चरणलाई फर्केर एकपटक हेरौँ न।
म मेरो आफ्नो विचारमा के छ भने सबैजनाको आफ्नो आफ्नो जन्मसिद्ध लिएरै आएको हुन्छ। म चाहिँ सानैदेखि नै यसैमा भिजिएको कारणले नै मलाई बहुत सहज भयो धर्मको बाटोमा लाग्नको लागि। यो मैले हरेक व्यक्तिहरूमा कोही कोही सांसारिक कुरामा थाकेर सांसारिक कुराबाट विरक्तिएर पनि गएको हुन्छ। तर म आफ्नो जीवन पर्यन्त जन्मसिद्ध नै भनौँ, त्यो केही फरक नपर्ला। अनि आफ्नो घरको वातावरण पनि धार्मिक नै भएको कारणले धर्ममा यता लाग्नु बहुत सहज भयो। रह्यो बाहिरी अरू आमा बुबाले चाहेर हुने होइन, त्यो भक्तिको संस्कार भनेको मलाई जहाँसम्म लाग्छ हामी खुद मातापिता जो हुनुहुन्छ उहाँहरू खुद धर्मको क्षेत्रमा लाग्नुभयो र सानै अवस्थादेखि जुन बालकहरू छन् उनीहरूलाई पनि धर्म संस्कारहरू दिन सकियो भने बहुत राम्रो हुन्छ। हामी चाहिँ अब गुरुजनहरूको छेउमा नलाग्ने, मन्दिरहरूतिर नलग्ने त्यो प्रकारको अहिलेको वातावरण छ। उनीहरूलाई मोबाइलमै भुलाइदिने खालको त्यस्तो माहौल बनिरहेको छ। त्योभन्दा उत्तम यही हुन्छ कि हामीले मन्दिरहरू लाने, गुरुजीहरूको दर्शन गराउने, किनकि हामीलाई गुरुजी र मन्दिरको दर्शनले नै हामीलाई धर्मको राहमा जाने र त्यहाँ गएर ज्ञान लिने भन्ने त्यो एउटा जुन कृपा पनि हुन जरुरी छ, हाम्रो इच्छाले पनि हुने होइन। त्यस कारणले सक्दोभर हामीले आफ्नो नानीहरूलाई चाहिँ गुरुजीहरूको पासमा मन्दिरमा लगेर अनि यस्तै सत्सङ्ग भजनहरूमा भिजाउन सकियो भने पूर्ण विश्वास छ सबैजना धर्मकै बाटो नै हिँड्नुहुन्छ, राम्रो कर्म नै गर्नुहुन्छ। त्यही नै अहिलेसम्म हामी पनि त्यही सिकेर आएका छौँ। जति पनि गुरु महाराजश्रीहरू हुनुहुन्छ त्यही माहौलमा भिजिँदै आफ्नो यतिकै त जानिँदैन, यतिकै त धर्मको राहमा कोही पनि जाँदैन, गएर सिक्दै गएपछि, बुझ्दै गएपछि, भिज्दै गएपछि धर्मको बाटो लाग्ने हो। नगरेसम्म, नभिजेसम्म त हामीले भनेर मात्र हुँदैन, बोलेर मात्र पनि हुँदैन। त्यसमा गएर पहिला आफू भिज्नु पर्यो अनि सन्तानलाई पनि त्यही बाटो देखाउनु पर्यो। त्यस्तो गर्दाखेरि चाहिँ अवश्य नै गइन्छ।
हजुरले आफ्नो बाल्यकालदेखि नै धार्मिक क्षेत्रमा लागे, म आध्यात्मिक क्षेत्रमा लागे भन्नुभयो। खासमा यो आध्यात्मिक क्षेत्रमा लाग्नको निमित्त कोबाट प्रेरित हुनुभयो, कोबाट प्रेरणा मिल्यो, हजुरको आफ्नो अनुभव?
मैले त अघि पनि भने, मैले आफ्नै माताजीबाट नै प्रेरणा लिएको थिएँ। पछि आश्रममा गएर मैले अध्ययन गर्ने सिलसिलामा हाम्रो गुरुजीहरूको सानिध्यमा रहेर नै त्यहीँ बसेर मैले भागवत अध्ययन गरेँ। आफ्नो प्रणामी धर्मका जति पनि ग्रन्थहरू छन् ती सबैलाई अध्ययन गर्दै गएँ। गीता, भागवत, हाम्रो तारतम सागर वाणी, यी सबै गुरुजीहरूकै द्वारा नै, गुरुजीहरूकै सानिध्यमा बसेर पूर्ण गरेँ।
हो। अब हजुरले आफ्नो साम्प्रदायिकमा पनि प्रणामी धर्मलाई रोज्नुभयो होइन?
त्यसमै मलाई बहुत आनन्द पनि लाग्छ अनि त्यही नै मेरो जीवनको लक्ष्य नै यही हो जस्तो मलाई अनुभव हुन्छ।
प्रणामी धर्मको बारेमा, प्रणामी धर्म भनेको चाहिँ कस्तो धर्म हो, यसको बारेमा पनि थोरै आफूले जानेको प्रश्न पारिदिनुहोस् न।
प्रणामी धर्म भनेको नै हामी श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मालाई मान्छौँ अनि उहाँकै हमेसा सेवक बनेर हामीले नित्य निरन्तर बिहानदेखिको बेलुकासम्म उहाँकै निज नामको जाप गर्दै उहाँकै भजन भक्तिमा हामी मस्त रहन्छौँ। हामी तारतम वाणी जुन स्वयं श्री कृष्ण परब्रह्म परमात्माको वाणी सम्झेर हामीले पाठ गर्ने, पूजा गर्ने अनि त्यही तारतम वाणीलाई आफ्नो जीवन समर्पित गरेर अनि कृष्णको भक्तिमा लीन हुन्छौँ। त्यही नै हाम्रो श्री कृष्ण प्रणामी धर्मको पहिचान हो, जसले कृष्णमा हमेसा आनन्द भावले, सुहागिनको भावले अनि हामी समर्पित भएर हमेसा उहाँकै सेवामा तल्लीन रहन्छौँ।
गलामा अब तुलसीको माला धारण गर्नुभएको छ। तुलसी माताको महिमा, तुलसीको मालाको महिमा त अथाह बताइएको छ, तर सधैँ धारण गर्नको निमित्त अब धेरै गुरुदेवहरूले भन्नुहुन्छ सधैँ धारण गर्ने होइन, जपमा बस्दा मात्रै धारण गर्ने पनि भन्नुहुन्छ कति गुरुदेवले। तर हजुरहरूले चाहिँ सधैँ धारण गर्नुहुन्छ, यो चाहिँ किन? मलाई धेरै अगाडिदेखि पनि जान्न मन लागेको कुरा र हाम्रो धेरै भक्तजनहरूको पनि यसमा मैले धेरै कमेन्टहरू पनि देखिराखेको हुन्छु। यसको बारेमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
बहुत सुन्दर प्रश्न हो। यसमा चाहिँ हामीले चाहिँ तुलसी माला भन्दा पनि खिजडाको हामी धारण गर्छौँ, किनकि हाम्रो जो सद्गुरु महाराज श्री होइसिन्छ उहाँको जुन दातुन गर्ने क्रममा उहाँले जुन दातुन गर्ने त्यो जुन एउटा लाठी जस्तो हुन्छ त्यो चाहिँ खिजडाको थियो। अनि उहाँले त्यो भूमिमा गाडिदिनु भयो अनि त्यहाँबाट एउटा वृक्ष भयो, जुन खिजडाको वृक्ष पैदा भयो। त्यही खिजडाको वृक्षलाई हामीले कण्ठी बनाएर धारण गर्छौँ। तुलसीको पनि धारण गर्छौँ, तर हामी विशेषतः खिजडाको धारण गर्छौँ। अनि हामीले यो धारण गर्नुको हामीले जुन धर्म लिन्छौँ त्यो धर्म लिने क्रममा हामीलाई गुरुजीहरूले मन्त्र दिइसिने बेलामा अनि यही कण्ठी धारण गराउनुहुन्छ। अनि त्यो भनेको चाहिँ हामीले निजानन्द सम्प्रदायमा दीक्षित भएर कृष्णमा समर्पित भएर हाम्रो सुहागिनको स्वरूप हो त्यो भनेको। जुन प्रकारले संसारमा विवाह हुन्छ, विवाह भएको स्त्रीले सिन्दुर लगाउने अनि त्यसमा मङ्गलसूत्र लगाउने गरिन्छ। हामी चाहिँ श्रीकृष्ण परमात्माका आजदेखि उहाँको भयौँ, उहाँकै सुहागिन भयौँ भन्ने त्यो भावले हामीले हमेसा यही खिजडाको कण्ठीलाई धारण गर्छौँ अनि निधारमा तिलक लगाउँछौँ कि म सुहागिन हुँ, म श्रीकृष्णको हुँ भनेर समर्पण भावले हामीले धारण गर्छौँ। जुन प्रकारले एउटा सुहागिन स्त्रीले त्यो जुन गलामा लगाएको मङ्गलसूत्र हुन्छ त्यसलाई उतारिँदैन, सिन्दुरलाई मेटाइँदैन, हमेसा लगाइन्छ। त्यसै गरी हामी पनि प्रणामीहरूले त्यो कण्ठीलाई धारण गर्छौँ, त्यसलाई कहिल्यै आफूबाट अलग गराउँदैनौँ, किनकि कृष्णसँग हामीलाई जोडिरहेको आभास हुन्छ। तिलक लगाउँछौँ, सुहागिन भावले नै लगाउँछौँ अनि म कृष्णको हुँ र कृष्ण मेरो हो भन्ने भावले हामीले यो धारण गर्ने गर्छौँ।
अब हाम्रो पिँढीलाई, हामी जस्तो युवालाई या भनौँ हाम्रो टेलिभिजन हेर्ने भक्तजनलाई धेरैको मनमा लाग्छ क्या, आखिर धर्म भनेको के हो, धर्म भनेको के हो त? हजुरको विचारमा चाहिँ धर्म केलाई भनिन्छ, के भन्न चाहनुहुन्छ हजुर?
धर्म भनेको धारण हो, जसलाई हामीले धारण गर्नुपर्छ। जस्तै हाम्रो शरीरलाई कपडा धारण गर्छौँ, त्यो बिना हाम्रो शरीर अधुरो हुन्छ, त्यसको कुनै पनि शोभा हुँदैन। त्यसै गरी मानवमा पनि यदि धर्म छैन भने उसको जीवन पूर्ण हुँदैन, उसको कुनै पनि अस्तित्व नै रहँदैन। धर्मलाई जुन दिन हामी धारण गर्छौँ त्यो दिन हाम्रो एउटा नयाँ जीवन प्राप्त भएको अनुभव हुन्छ। यसलाई हामीले हमेसा जति हामी धारण गर्न सक्छौँ धर्मलाई, त्यति नै हाम्रो जीवन सुन्दर भएर जान्छ। जुन प्रकार हामीले शरीरमा वस्त्र धारण गर्छौँ, त्यसै गरी हाम्रो मानव जीवनमा चाहिँ धर्मलाई धारण गर्न सकियो भने बहुत सुन्दर हुन्छ। धर्म बिनाको जीवन भनेको हाम्रो आधा अधुरो जीवन हो। यदि धर्म छ भने मात्र हामीलाई यो मानव जीवनको सार्थकता हुन्छ। यदि धर्म छैन भने हामी यस्तै 84 लाखमा नै भुलिरहन्छौँ, 84 लाखको त्यो चक्रमा नै घुमिरहेका हुन्छौँ। त्यसमा नजानु परोस्। हाम्रो मानव जीवन के को लागि मिलेको हो, त्यसलाई हामीले धर्मको लागि नै यो मानव जीवन मिलेको हो। जबसम्म हामी धर्मको राहमा जाँदैनौँ, जबसम्म हामीले परमात्मालाई प्राप्ति गर्दैनौँ, तबसम्म संसारमा भौतारिरहनुपर्छ। त्यो केले गर्दा? धर्म नभएको कारणले गर्दा, धर्मको राहमा नचलेको कारणले गर्दा। त्यसकारण जसले धर्मलाई धारण गर्छ, जो धर्मको राहमा चल्छ, उसलाई यो संसारको बन्धनमा, यो संसारमा फेरि आउनु जानु पर्दैन। यहाँ शास्त्रले पनि त बताइएको छ, जन्म मरणको चक्रबाट हामी छुट्ने हो भने धर्मलाई नै अँगाल्नुपर्छ। धर्म बिना त हाम्रो जीवनै आधा अधुरो छ, पूर्ण छैन।
अब हजुरको पढाइतर्फ पनि जाउँ। हजुरको पढाइ चाहिँ के गर्दै हुनुहुन्छ, कतिसम्म पढ्दै हुनुहुन्छ? हजुरले अध्ययन संस्कृतमै गर्दै हुनुहुन्छ कि अरू कुनै क्षेत्रमा हुनुहुन्छ?
मैले यता भौतिक पढाइ ब्याचलर गरिसके पश्चात अहिले म यता आध्यात्मिकमै छु। अहिले पनि संस्कृत पढि नै रहेको छु, किनकि पढाइ त कहिल्यै सकिँदैन, जति पढिँदै गयो त्यति नै झन् झन् जरुरत हुँदै जान्छ। अहिले भागवत सबै पढिसके पश्चात अब फेरि संस्कृतमा अध्ययन गर्दैछु।
शास्त्री गर्दै हुनुहुन्छ?
शास्त्री भन्दा पनि मैले यतिकै नै आफ्नो जुन यतातर्फ लागिएको छ भागवत यिनीहरू जुन पढिरहेको छु त्यसमा अलि आफूलाई इम्प्रुभ होस् भन्ने तरिकाले मात्र हो। तर त्यहाँ गएर कलेज गएर पढेको त होइन, बस आफ्नो अभ्यासको लागि त्यहाँ गएर पढिरहेको छु। हाम्रो चाबहिलमा आफ्नै मन्दिरमा संस्कृत विद्यापीठ छ, त्यहीँ बसेर आफूमा भएको एक्स्ट्रा टाइममा चाहिँ त्यहाँ गएर अध्ययन गर्दैछु।
जय हो। अब भर्खरैको हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, मलाई थाहा छ हजुर विवाहित पनि हुनुहुन्न। अब विवाहका विषयलाई लिएर, गृहस्थ आश्रमको विषयलाई लिएर चाहिँ हजुरको के छ धारणा?
त्यो त मैले अहिलेसम्म त सोचेको छुइनँ कि म विवाह गर्छु, तर थाहा छैन भविष्य के हुन्छ, त्यसमा परमात्माकै हातमा छ। म विवाह गर्दिनँ भन्ने सोच पनि छैन, गर्छु भन्ने सोच पनि छैन। जे हुन्छ भविष्यमा सहज स्वीकार छ।
गृहस्थ आश्रमलाई त अत्यन्तै सुन्दर आश्रम भनेर पनि बताइएको छ नि हाम्रो धर्मशास्त्रमा, हैन? अनि गृहस्थ आश्रममा प्रवेश गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? हजुरको इच्छा के छ?
मेरो इच्छा त म चाहन्न, त्यो आफूलाई जुन अहिले आनन्द प्रकारले हिँडिरहेको छु, मलाई लाग्छ त्यसपछि म पाउँदिनँ। अनि अहिले जुन भजन भक्ति आनन्दमयमा रमाइरहेको छु, एउटा नयाँ ज्ञान प्राप्त भइरहेको छ, कुनै बन्धन छैन, कसैको मनमा कसैको चिन्ता छैन। त्यसकारण यही नै मलाई बहुत उत्तम लाग्छ, यही नै मेरो असली जीवन जस्तो लाग्छ। अब थाहा छैन भविष्य के हुन्छ।
अब हजुरले भनेको जस्तो हजुरलाई सहर्ष बुझ्ने मान्छे आउनुभयो, हजुरको सफलतामा खुसी हुने, हजुरलाई समर्थन गर्ने आध्यात्मिक क्षेत्रमै छोडिएको मान्छे आउनुभयो भने पनि गृहस्थ आश्रममा प्रवेश नगर्नुहुने सोचमा हुनुहुन्छ त?
मैले भर्खर पनि भने, मैले गृहस्थमा जाँदिनँ नै भनेको छुइनँ, तर आफ्नो इच्छा हो त्यो, मलाई यसमा आनन्द आउँछ। पछिको त म आफै पनि थाहा छैन के हुन्छ कस्तो हुन्छ, तर अहिले जुन मेरो विचारधारणा छ अहिलेसम्म चाहिँ बस यसै भजन भक्तिमै आनन्द लाग्छ।
जीवनलाई हरेक गुरुदेवहरूले, हरेक विद्वान अधिविद्वान गुरुदेवहरूले आफआफ्नो धारणा व्यक्त गर्नुहुन्छ। जीवन यस्तो हो उस्तो हो, हामीले धेरै सुनिराखेका छौँ। हजुरको विचारमा चाहिँ जीवन के हो त?
जीवन भनेको मेरो विचारमा लाग्छ हामीले पाएका छौँ, जीवन त छँदैछ, जन्म भयो त्यसपछि मृत्यु हुन्छ, अनि जुन जन्म मृत्युको बिचको जुन कर्म छ त्यो नै हाम्रो जीवन हो। अब हामीले कुन कर्म, कस्तो खालको कर्म गर्छौँ, सत्कर्म गर्छौँ या नकारात्मक कर्म गर्छौँ, त्यसको फल हामीले भोग्नु हो। जीवन नै कर्मसँग जोडिएको छ। अनि कर्म कुन कुन प्रकारको गरिरहेका छौँ त्यसबाट हामीलाई फल जे मिल्छ, अन्तिममा हामीलाई जुन सार मिल्छ त्यो नै हाम्रो जीवन हो। किनकि राम्रो कर्म गरेर जसले भजन भक्ति गरेर आफ्नो जीवनलाई सफल बनायो, सार्थक बनायो, त्यही नै हाम्रो जीवन हो। अब मान्छेले भन्छन् दुई दिनको जीवन पनि भन्छन्, त्यो दुई दिनको जीवन के भन्दा एक जन्म अर्को मृत्यु, त्यो बाहेक केही छैन हाम्रो जीवन।
र यो जीवनलाई अझ सरल बनाउनको निमित्त, आध्यात्ममा लाग्नको निमित्त, धार्मिक हुनको निमित्त सर्वप्रथम चाहिँ के गर्नुपर्छ सरल सहज बनाउनको निमित्त चाहिँ?
हामीले सहज जीवनलाई आफ्नो मनको गति हो। म हमेसा प्रवचनमा नै यही भन्छु, जीवन यदि मनले सोच्यो भने दुःखमय छ, त्यही जीवनलाई हामीले मनले सोच्यौँ भने सुखमय पनि छ। यो मनको खेल हो, अरू केही होइन। यसमा कठिनाइ पनि छैन, सहज पनि छैन। जुन प्रकारले यो मनस्थिति हामीलाई आउँछ, यो मनको विचार जुन हो त्यसले हामीलाई खेलाइरहेको मात्र हो। बाँकी त अघि मैले भर्खर पनि भने दुई दिनको जीवन हो। एउटा जन्म छ त्यो सत्य छ, जन्मपछि मृत्यु छ त्यो सत्य छ। त्यसमा के दुःख के सुख, हामीले यही दुईटा कुरालाई सम्झिने हो। त्यसैले हर शास्त्रले हामीलाई बताएको छ कि जीवनलाई चाहिँ यो दुई दिनको जीवनलाई चाहिँ भक्तिमय बनाऊ। किनकि जीवन र मृत्युको यो चक्रमा हामी बार बार फस्नुभन्दा, मनको बेकाबमा पर्नुभन्दा हामी बस एउटा भक्ति नै हो, बहुत सरल छ। दुई दिनको जीवनमा एउटा भक्तिले हामीलाई परमात्मासँग जोडाउँछ। अनि यो जीवन पाउनुको सार्थकता भनेको नै परमात्मालाई प्राप्ति गर्नको लागि हो। बाँकी सब कुछ भनेको आफै अनुभव गरौँ कि जन्म भएपछि दुःख कष्टको त्यो खेलमा हामी खेली मात्र रहेका छौँ, अन्तिममा जानु त हामीलाई आफ्नै परमात्माकै धाममा छ। त्यसकारण कुनै पनि कठिनाइ छैन, हामीले त्यसलाई कठिन बनाएका छौँ, अरू केही पनि होइन। जुन बोझ हामीले लिएर बाँचिरहेका छौँ त्यो बोझ तब हल्का हुन्छ जब हामी यी दुई चिजलाई जान्छौँ कि मेरो जीवनमा मृत्यु छ, त्यसमा मैले धर्मप्रति लागेर मैले परमात्मालाई प्राप्ति गर्नु। यी तीन चिज बाहेक सत्य अरू केही पनि छैन। एक जन्म, एक मृत्यु, एक परमात्मा, बस यति नै हाम्रो सत्य हो, अरू केही छैन जीवनमा।
जय हो, मनको खेल हो। अत्यन्तै सुन्दर बताइसक्नु भएको छ, अति नै सुन्दर वचन। अब धेरै हाम्रो भक्तजनहरूको गुनासो छ, प्रतिक्रिया छ, आफ्नो जीवनलाई भक्तिमय कसरी बनाउने, आध्यात्मिक कसरी हुने। यो आध्यात्म र धर्ममै मान्छेहरू अत्यन्तै कन्फ्युज हुनुहुन्छ कि खासमा धर्म भनेको के हो र आध्यात्म भनेको के हो। धेरै प्रतिक्रिया पनि आउँछ मलाई, हजुरलाई पनि आउला यस विषयमा प्रतिक्रिया, टीका टिप्पणी। आध्यात्म र धर्म बिचको फरक के छ, यो बिचको अन्तर के छ त?
आध्यात्म भन्दा भौतिक त हामीले जान्छौँ, संसारकै विषयवस्तुलाई अध्ययन गर्छौँ, त्यो भनेको भौतिक एउटा संसारको लागि हामी अध्ययन गर्छौँ। आध्यात्म भनेको आत्माको ज्ञान, जुन आत्मा छ त्यो आत्मा त मर्दैन कहिले पनि, त्यो अमर रहन्छ, न उसको जन्म छ न उसको मृत्यु नै छ। त्यो आत्मा किन अमर छ भन्दा ऊ परमात्मासँग जोडिएको छ। अनि त्यही आत्मा र परमात्माको बिचको जुन सम्बन्ध छ त्यसलाई चाहिँ बुझ्नको लागि धर्मको बाटोमा जानुपर्छ। धर्मले मात्र सिकाउँछ कि आत्मा के हो, आत्माको सम्बन्ध कोसँग छ, अनि जुन सम्बन्ध हाम्रो परमात्मासँग छ अनि परमात्मा को हुनुहुन्छ, अनि उहाँको मूल स्वरूप के हो, उहाँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, अनि किन उहाँलाई पुज्ने, त्यो धर्म गरेपछि मात्र हामीले जान्न सक्छौँ। धर्म भनेको नै आध्यात्म हो, आध्यात्म भनेको नै धर्म हो। त्यसैबाट हामी जोडेर हामीले परमात्मालाई प्राप्त गर्न सक्छौँ। यसमा कुनै भिन्नता छ जस्तो लाग्दैन।
जय हो, बहुत सुन्दर वचन। अब हजुरलाई मेरो आफ्नो जिज्ञासा, हजुर धेरैको जिज्ञासा पनि हुनसक्छ यो। हजुर विगत धेरै लामो समयदेखि कथा प्रवचनमै व्यस्त हुनुहुन्छ र हाम्रो अरू पनि धेरैजना देवीजीहरू हुनुहुन्छ जो लामो समयसम्म कथा प्रवचनमै व्यस्त हुनुहुन्छ र उहाँहरूले चाहिँ मासिक धर्म जुन हाम्रो हुन्छ उहाँलाई चाहिँ बार्नुहुन्छ या हुँदैन, धेरै भक्तजनहरूको यो प्रश्न हुन्छ, जिज्ञासा हुन्छ, के छ यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ हजुरकै मुखारविन्दबाट?
हामीलाई जहाँसम्म लाग्छ आजसम्म हामीले जुन गुरुजीहरूले मार्ग देखाइसकेको छ त्यही मार्गबाट हिँडिरहेका छौँ। यो मासिक धर्ममा चाहिँ हामी अहिलेसम्म मैले त कथा गरेको छैन, बरु विराम दिन्छु, कथालाई बरु सार्न सकिन्छ। मलाई लाग्छ यो समयमा आरामको जरुरत हुन्छ, बोल्दाखेरि पनि आफूलाई कठिनाइ हुन्छ, असहजता हुन्छ। अनि यसलाई हामीले पहिलादेखि त्यो गरी नै आएको छ अनि गरिरहँदा नै राम्रो। म आफू त त्यही अनुसारले गरिरहेको हुन्छु। यो समयमा चाहिँ आफ्नो अलग्गै चिन्तन हुन्छ, तर ब्यासमा बसेर कथा गर्नु अनि त्यो भनेको असहजता नै छ अनि मैले अहिलेसम्म गरेको छुइनँ। बाँकी माताजीहरूको पनि त्यही नै हो, उहाँले नै गर्नुहुने त्यही नै हो। मान्छेहरूलाई लाग्छ कि निरन्तर कथा चलिरहेको छ किन भयो भन्ने पनि होला, तर उहाँहरूले पनि त्यही गर्नुहुन्छ, हामी सबै त्यही नै गर्छौँ। धर्मको बाटोमा हिँडेपछि हामी पनि नियम नीति नियमलाई हामीले पालना गर्नुपर्छ, जुन समाजले बताइएको छ त्यसलाई हामी चल्नु पनि पर्छ। हामी त्यही पनि गरिरहेका छौँ। त्यस्तो कहिल्यै होइन कि हामीले ज्ञान दिने क्रममा चाहिँ आफ्नै त्यो नीति नियमलाई पालना नगरिकन गर्ने त्यो बिल्कुल पनि भएको छैन, हुँदैन पनि, अनि अहिलेसम्म गरिएको छैन पनि।
अब मासिक धर्मको बारेमा म त गर्दिनँ भन्नुभयो हैन, यसको बारेमा धर्मशास्त्रमा के बताइएको छ? साँच्चीकै बार्नै पर्छ या भनौँ धर्मशास्त्रमा यी कुराहरू छैनन्? के छ धर्मशास्त्रमा चाहिँ यसको बारेमा कसरी वर्णन गरिएको छ?
यस्तो हो, हाम्रो त्यो एक शरीरबाट हुने कष्टदायी चाहिँ समय हुन्छ, त्यसमा चाहिँ आराम विश्राम गर्ने समय हुन्छ। यता महाभारतमा पनि भनिएको छ, जब द्रौपदी माताको चीरहरण भयो तब उहाँ मासिक धर्मको समयमा हुनुहुन्थ्यो र कृष्णले उहाँलाई बचाउनु भयो। भन्नुको तात्पर्य भगवानको लागि होइन, आफ्नो लागि हो। भगवानले त हाम्रो रक्षा गरिराख्नु भएको हुन्छ। शरीर हो, संसार हो, अनि परमात्मा भनेको त हर हमेसा पवित्र आफ्नो धाममा विद्यमान हुनुहुन्छ नै। अरूको लागि भन्दा पनि हाम्रो त्यो आफ्नै स्वयंको लागि हो। त्यो कठिनाइ नहोस्, त्यो समयमा चाहिँ धेरै आराम मिलोस्, आराम गरोस्। अनि एउटा त्यो अलगै छुट्याएको समय हो कि 4 दिन जसमा भोजन बनाउनु हुँदैन, मन्दिर जानु हुँदैन। त्यो भनेको मलाई लाग्छ आफूले नै सोच्नुपर्ने कुरा हो यो सब कुराहरू चाहिँ। त्यो आफूले जुन पहिलादेखि चल्दै आएको छ मेरो मान्यतामा त्यो चाहिँ, बाँकी आफ्नो आफ्नो सबैको धारणा छ, त्यसलाई चाहिँ मान्नुपर्छ। किनकि घरमा पनि त्यही संस्कार थियो, जब गुरुकुल गइयो गुरुकुलमा पनि त्यही संस्कार सिकियो, अनि अहिले पनि जुन गरिएको छ गुरु माता पिताकै संस्कारलाई मान्दै आएर गर्दै रहेको छु। बाँकी सबै सबैको आफ्नो आफ्नो धारणा, आफ्नो आफ्नो विचार छ।
अब हामी कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हजुरको अन्त्यमा आफ्नो धारणा के छ, हाम्रो युवा पिँढीलाई के भन्न चाहनुहुन्छ या हजुरलाई भन्न मन लागेको अनि मैले छुटाएका केही कुरा छन् भने पनि हजुरले जोड्न सक्नुहुन्छ।
अन्त्यमा बस यही नै सबैलाई भन्न चाहन्छु कि हाम्रो यो मनुष्य जीवनलाई हामीले राम्रो कर्म गरेर सद्धर्ममा लागेर यो जुन अवसर महायज्ञ भइरहेको छ, यस यज्ञमा सबैजना उपस्थित भएर लहै लहैमा होइन, अरूको कुरा सुनेर होइन, हजुरहरू खुल्ला हृदयले आउनुहोस्, यहाँ आएर एकचोटि यस्तो पवित्र यज्ञको दर्शन गर्नुहोस्। अनि यहाँबाट हजुरले जे अनुभव गर्नुहुन्छ त्यो सायद मान्छेहरूको भनाइमा लाग्दाखेरि नआउँदाखेरिको हजुरहरूलाई त्यो पछतावा अवश्य हुन्छ। त्यही म पनि गर्दैछु, यति आनन्द आइरहेको छ, हजुरहरू पनि आनन्दलाई लिन आउनुहोस्, ग्रहण गर्नुहोस्। यहाँ युवा युवती हर वृद्ध बालक कोही भनेका छैनन्, सब आएर आनन्द लिइराख्नु भएको छ। यो पवित्र भूमिमा यत्रो महान यज्ञ भएको छ, त्यसलाई अब फेरि हामीले जीवनको त कुनै टुङ्गो छैन, कहिले जीवन सकिन्छ थाहा छैन, भोलि हुन्छ कि हुँदैन थाहा छैन। संसारको अहिले गतिविधिहरू हेऱ्यौँ भने महामारी जस्ता अनेक प्रलयहरू भइरहेका छन्, त्यो हेर्दाखेरि हामी बाँच्न सकिन्छ कि सकिँदैन थाहा छैन। त्यसकारण अहिलेको जुन अवसर छ यहाँ आएर आफ्नो जीवनलाई सफल बनाउनुहोस्, दर्शन गर्नुहोस्। यो यज्ञमा आएर आफूले गरेका कर्महरू जति पनि जानी अन्जानीमा गरेका कर्महरू छन्, नराम्रा कर्महरू छन्, यज्ञ स्थलमा आए पश्चात त्यो पाप नाश हुन्छ भनेर शास्त्रले बताइएको छ। त्यो विश्वासमा आउनुहोस्, दर्शन गर्नुहोस्, आनन्द लिनुहोस्। सबैजनालाई यही नै आग्रह छ, यही नै निवेदन छ। अनि आएर आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। अनि हजुरले आज यति लामो समयसम्म मलाई अवसर दिनुभयो अनि अनेक मैले पनि चिन्तन गर्न पाएँ। कलर टिभीलाई पनि बहुत बहुत धेरै धेरै आभार, कृतज्ञता छु। अनि हजुरलाई पनि धेरै धेरै आभार छ, हजुरले आज मलाई पनि चिन्तन गर्ने अवसर दिनुभयो भन्दै आजको यस आनन्दमय क्षण रहेको छ, बहुत सुन्दर रहेको छ। हजुर सबैमा नमन, वन्दन, प्रणाम।
जय हो। यस्तो सुमधुर अवसर मिलेको छ तपाईँ हाम्रो सन्ततिलाई, तपाईँ हामीलाई ऐतिहासिक शतकुण्डी गायत्री कोटिहोम विराट विशाल यज्ञ हुँदैछ। साँच्चीकै तपाईँ हामी अत्यन्तै सौभाग्यशाली छौँ जो जसले यो कोटिहोममा सरिक हुने अवसर पाएका छौँ। हाम्रो सन्तति साँच्चीकै सौभाग्यशाली छौँ। हजुरहरू पनि विश्वास लिएर आउनुहोला, श्रद्धा लिएर आउनुहोला, सकिन्छ भने सधैँ आउनुहोला, सकिँदैन भने एकपटक पक्कै आउनुहोला। सबैलाई धेरै धेरै धन्यवादका साथमा राधे राधे भन्दै म पनि बिदा हुन्छु। जय हो।